बिउतियो अख्तियार, पूर्व सभामुख महरालाई भ्रष्टाचारको मुद्दा, को को छन् अन्य भिआईपी? पछिल्लो समय सुशासन र भ्रष्टाचार नियन्त्रणलाई प्राथमिकतामा राख्दै अघि बढेको सरकारको सक्रियतासँगै ठूला ठूला फाइलहरू खुल्न थालेका छन्। बालेन नेतृत्वको सरकारले उच्च तहका व्यक्तिमाथि अनुसन्धानलाई तीव्र बनाएको सङ्केत दिएको छ। यही क्रममा बहुचर्चित भेपभित्र सुन तस्करी प्रकरणमा पूर्व सभामुख कृष्णबहादुर महरा विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार मुद्दा दायर गरेको छ। अख्तियार स्रोतहरूका अनुसार मुद्दाको फाइल लिएर कर्मचारीहरू विशेष अदालत पुगेका छन्। अहिले प्रारम्भिक विवरण रुजु गर्ने काम भइरहेको छ। महरालाई विद्युतीय चुरोट भेपको आवरणमा सुन तस्करमा संलग्न भएको आरोप छ। यो प्रकरण 2079 सालमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सुरु भएको थियो, जब चिनिया नागरिक मार्फत भित्राइएको भेपका बट्टाभित्र लुकाइएको सुन बरामद भएको थियो। अनुसन्धान अघि बढ्दै जाँदा महरा र उनका छोरा राहुल महराको नाम पनि जोडिएको थियो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले गरेको अनुसन्धान अनुसार कार्यालयको स्टोरमा राखिएको करिब 8 करोड 55 लाख रुपियाँ बराबरको सुन आपराधिक समूह मार्फत बेचबिखन गरिएको देखिएको छ। उक्त कार्यमा संलग्नहरूको अवैध लाभ लिएको निष्कर्ष छ। यसअघि सोही प्रकरणमा उच्च अदालत पाटनले महरालाई धरोटीमा छोड्न आदेश दिएको थियो। काठमाडौँ जिल्ला अदालतले भने पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको थियो। अब अख्तियारले भ्रष्टाचारको मुद्दा दर्ता गरेसँगै यो प्रकरण थप गम्भीर मोडमा पुगेको छ। को को छन् प्रतिवादी? यो प्रकरण महरामा मात्र सीमित छैन। अख्तियारले भन्सार कर्मचारी सहित 28 जना विरुद्ध मुद्दा दायर गरेको छ। तीमध्ये मुख्य रूपमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भन्सार कार्यालयका कर्मचारीहरू, भेप आयातमा संलग्न व्यवसायी र अन्तर्राष्ट्रिय गिरोहसँग जोडिएका छन्। विशेष गरी भन्सार कार्यालयमा कार्यरत नासु रेवन्त खड्का लगायतका कर्मचारीमाथि सुनको सुरक्षा र व्यवस्थापनमा गम्भीर लापरवाही गरेको आरोप छ। उनीहरूले सङ्गठित रूपमा सुन बाहिर निकाल्न सहयोग गरेको अनुसन्धानले देखाएको छ। यस प्रकरणमा चिनिया नागरिकहरू पनि मुख्य योजनाकारका रूपमा देखिएका छन्। उनीहरूले भेपको बट्टाभित्र सुन लुकाएर नेपाल भित्र्याउने नयाँ शैली अपनाएका थिए, जसले सुरक्षा संयन्त्रलाई समेत चुनौती दिएको थियो। राजनीतिक प्रभाव र सन्देश। पूर्व सभामुख जस्तो उच्च पदमा बसेको व्यक्ति विरुद्ध भ्रष्टाचार मुद्दा दायर हुनु नेपालको इतिहासमा एक सबैभन्दा कलङ्कित इतिहास बनेको छ। यसले राज्यका उच्च तहसम्मका भ्रष्टाचारको जालो फैलिएको देखाउँछ। साथै पछिल्लो समय सरकारद्वारा ठुला माछा समात्ने अभियान सुरु भएको सन्देश पनि दिएको छ। यदि मुद्दा प्रमाणित भयो भने यसले आगामी दिनमा अन्य उच्च तहका व्यक्तिमाथि पनि अनुसन्धानको ढोका खोल्न सक्छ। अन्त्यमा भेपभित्र सुन काण्ड केवल तस्करीको घटना मात्र नभई राज्य संयन्त्र, राजनीति र अन्तर्राष्ट्रिय गिरोह बीचको जटिल सम्बन्ध उजागर गर्ने प्रकरण बनेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको यो कदमले भ्रष्टाचार विरुद्धको लडाईँलाई नयाँ मोड दिएको छ। अब सबैको ध्यान विशेष अदालतको फैसला मार्फत केन्द्रित भएको छ, जहाँबाट यो प्रकरणले न्याय पाउने मात्र होइन, नेपालमा सुशासनको भविष्य कता जान्छ भन्ने सङ्केत पनि दिनेछ।